सर्वप्रथम मेरा सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक अभिवादन। आज चाहिँ म उदयपुर जिल्लाको रौता पोखरी नजिक आएको छु। म ठ्याक्कै रौता पोखरीमा अलिकति मुनतिर छु, तर बादल लागेर केही देखिएको छैन, त्यही भएर म पोखरीतिर निस्किनँ। कहीँ पनि फोटो भिडियो खिच्ने अवस्थै छैन, धेरै बादल लागिरहेको छ। सो म चाहिँ यताबाट अब पुवारे खबारे हुँदै गाईघाट झरेर फेरि रानीबास हुँदै सगरमाथा हाइवे अन्तर्गतको रानीबास अँधेरी खोला हुँदै पोखरी फोसिन्टारसम्मको ठाउँ ठाउँको भिडियोहरू देखाउँछु। यो चाहिँ रानीबास हो। गाईघाट दिक्तेल सडक खण्डको बिचमा पर्ने उदयपुर जिल्ला साइडमा पर्ने चाहिँ रानीबास हो। रानीबासबाट रौता पोखरी जाने बाटो र खोटाङ तर्फ पोखरी फोसिन्टारतिर जाने बाटो यहाँबाट छुट्टिन्छ।
अब हामी सगरमाथा हाइवे अन्तर्गतको चाहिँ हामी छामलिङतिर छौँ। बाटो एकदम विकराल अप्ठ्यारो छ, धेरै बेरबाट बाटो खनेको छ। सुनकोसीको काछै काछ बाटो खनिएको छ।
अनि किन ड्रमसम्म पुरै छ त? पेट्रोल लिनु भयो ल्याउनुलाई?
बाइक राख्नु सकिहाल्छ अनि कता किन्नु? तपाईँ त मेरो फोनै उठाउनु छोड्नुभयो त।
कहिले गर्नुभएको थियो?
अहिले गरेको छैन अरू बेला।
अस्ति नै तपाईँको उमा चाहिँ देखेको थिएँ मेसेन्जरमा होइन, पछि म तपाईँलाई।
नम्बरमा कति।
अहिले हामी यो हुरुरे भन्ने ठाउँमा पुगेका छौँ। हुरुरे चाहिँ पोखरी बजार नजिक पर्छ। यताबाट पोखरी गाउँ स्पष्ट देख्न सकिन्छ। पोखरीदेखि माथितिर हामी देखिरहेका छौँ ठुलो चट्टानहरूले बनेको चाहिँ पहरा छ। एक हिसाबले यो बजार यो चट्टानले गर्दा अलिकति जोखिमपूर्ण पनि देखिन्छ, तर शताब्दीौँदेखिको यो आजसम्म पहिरो नगएकोले गर्दा झर्दैन होला भन्ने विश्वास गरिन्छ। यद्यपि 2-3 साल अगाडि अलिकति चोइटेर झरेको थियो, तर त्यो ढुङ्गाहरू बजारसम्म आइपुगेन, बस्तीसम्म आइपुगेन, मास्तिर मास्तिर अडिएको अवस्था छ। फाइनली अब हामी फुस्किन्टारसम्म आइपुगेका छौँ। फुस्किन्टारबाट सुनकोसीको पुल तरेर खोटाङतर्फ सगरमाथा हाइवेको बाटो सोझिन्छ। यहाँ सुनकोसी हामी देखिरहेको छौँ। यहाँ हामी देखिरहेका छौँ पुल बनिसकेको थियो। मोटरेबल पुल आजभन्दा 3-4 वर्ष अगाडि नै बनिसकेको थियो, तर पोहोर सालको चाहिँ बाढीले गर्दा चाहिँ, सुनकोसीमा आएको बाढीले गर्दा चाहिँ यो पुल बगाएको छ। त्यसपछि यसमा हिउँदमा बेली ब्रिज लगाइएको थियो। बेली ब्रिज पनि अब यो बर्खाको असार पहिलो हप्ता कोसीको पानी बढेसँगै निकालिएको छ, निकालेर पारिराखिएको छ। अब यो चाहिँ फेरि बर्खाभरि निकालेर राखिन्छ, त्यसपछि फेरि पुसदेखि फेरि बेली ब्रिज लगाएर चाहिँ यातायात सञ्चालन गरिन्छ। त्यो समयसम्मको लागि चाहिँ बर्खायाममा चाहिँ यात्रुहरूले चाहिँ यताबाट 5 किलोमिटर माथि रसाघाटमा रहेको झोलुङ्गे पुल प्रयोग गरेर चाहिँ आवजावत गर्नुपर्ने हुन्छ। अलिकति कष्टकर हुन्छ।
त्यहाँबाट आफ्नो लगेजहरू झोलाहरू बोकेर चाहिँ पारीसम्म तार्नुपर्ने हुन्छ भने अरू सामानहरू मालवाहक गाडीहरूले बोक्ने खाद्यान्न, लत्ता कपडा, निर्माणका सामग्रीहरू चाहिँ बरिया मार्फत मान्छे मार्फत चाहिँ बोकाएर केजीको 3 रुपियाँ, भारीको 200-300 रुपियाँ त्यो तरिकाले चाहिँ बोकाएर पारीसम्म चाहिँ तारेर अनि पारीबाट फेरि अर्को गाडी समातेर जानुपर्ने हुन्छ। अलिकति गाह्रो छ। यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु ताकि मैले बनाउने भिडियोहरू पहिलो पटक तपाईँ कहाँ पुगोस्।